ओके। बाँदर देखेर हाँसेँ, तपाईँहरूलाई देखेर होइन है। मेरो कविताको शीर्षक छ पेवा। बाँदर देखेर हाँसेँ, अर्ना देखेर हाँसेँ, कछुवा देखेर हाँसेँ, हात्ती देखेर हाँसेँ, मयूर देखेर हाँसेँ, बाघ देखेर हाँसेँ, ब्वाँसो, स्याल, अस्ट्रिच, बकुल्ला, अजिङ्गर, माछा, भालु, घोडा, गधा, एक एक जीव हेर्दै म हाँसिरहेँ। उनीहरू निरीह देखेर पनि म हाँसेको होइन, उनीहरू भोको देखेर पनि म हाँसेको होइन, उनीहरू रोगी देखेर पनि म हाँसेको होइन, दुखी एक्ला यस्तो केही देखेको भएर पनि म हाँसेको होइन। मैले आजसम्म जनावर हाँसेको देखेको छैन, मैले आजसम्म जनावर हाँसेको देखेको छैन। के थाहा यी हाँसी पो हाल्छन् कि। यसकारण एक एक जीव हेर्दै म हाँसिरहेँ, तर ती हाँस्दै हाँसेनन्। मलाई लाग्यो हाँस्नु चान्चुने कुरा होइन, मलाई लाग्यो हाँस्नु चान्चुने कुरा होइन, जीवजन्तुको बसको त झन् हुँदै होइन, हाँसो मान्छेको पेवा हो, मान्छे मात्रै सक्छ हाँस्न। अनि एक्कासी मलाई याद आयो, म अहिले चिडियाखानामा रहेछु। Thank you. मेरो दोस्रो कविताको शीर्षक छ भोक। भोक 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 कविता यसरी सुरु हुन्छ। यतिखेर बारुदको सुरुङभित्र गुलाब फक्रिरहेको छ, यतिखेर बारुदको सुरुङभित्र गुलाब फक्रिरहेको छ, यतिखेर प्वाल परेको रोटीबाट आफ्नो भागको आकाश हेरिरहेको छ ईश्वर, यतिखेर सिङ्गो सभ्यता बिरामी परेको छ, कुरुवा बसिरहेको छ समय। यतिखेर मेरो साथमा एउटा कुकुर छ जो मेरो भोको पेटको आवाजलाई अघाएको पेटको डकार हो भन्नुपर्छ भन्छ, जो मेरो मूर्छित सपनालाई मृत्युको छाया होइन वास्तविकताको ऐना हो भनी स्वीकार्नुपर्छ भन्छ। मलाई थाहा छ, मलाई थाहा छ, मभन्दा पनि अघिदेखिको भोको जन्तु हो ऊ, जो मैले कृपादान गरेको अन्न निलेरै आजसम्म आफ्नो भोक मत्थर गरिरहेको छ। म र मेरो कुकुर महिनौँदेखि भोको छौँ, मुस्किलले एक आन्द्रा अगाउँदै आजसम्म प्राण धानिरहेका छौँ। हिजो साँझ मैले कतै एक मुठी अन्न भेटेँ। मेरो पेटमा यो हदसम्म भोक थियो कि मेरो पेटले त्यो कुकुरको पेट सम्झिएन। सायद प्रथम पटक मैले यहीँनिर मान्छे हुनुको वास्तविकता देखाएँ। म घर गएँ, ऊ मेरो बाटो हेरिबसेको थियो। उसले पेट नेरै लिएर आयो, आफ्नो नाक र मेरो पेटको गन्ध सुँघ्यो र आफू अगाएको नाटक रच्यो। त्यतिखेर उसको आँखामा चमक थियो। फेरि अर्को पटक उसले म प्रति कृतज्ञता देखायो र म पुनः तृप्त नै भएँ। र आज बिहान जब मैले घर पछाडिको झाडीमा दिशा गरेँ, हिजो खाएको काँचो अन्नको पाकेको गन्ध व्याप्त भयो। यहीँनिर उसको पेट बाउडियो र हठात ऊ त्यो गन्ध भएतिर हाम फाल्यो। मैले देखेँ मेरो आची खाएर ऊ पनि तृप्त छ। र आज साँझ हामी दुवैको पेटमा अन्नको एक दाना पर्नेवाला छैन। म अन्तत त्यो कुकुर नै मारेर आफ्नो भोक मेट्ने निचोडमा पुग्छु। मैले सोचेँ कमसेकम मैले आज उसलाई खाइदिएँ भने उसले भोलि मेरो आची खानुपर्ने छैन। मैले यहाँनिर मानवता यसरी देखाएँ र मैले उसलाई मारेँ। जसै खानालाई मुख उगारेँ, मेरो नाकमा एउटा गन्ध पस्यो, आफ्नै आचीको गन्ध, जो हिजो बिहान म आफैले गरेको थिएँ। र यसरी एकैपटक म मानिस, त्यो कुकुर र आफ्नो आची दुवै खान सफल भएँ, जो यस समय यस दुनियाँमा हर मानव गरिरहेका छन्। Thank you.